अहिले फेसबुक, युट्युब, इन्स्टाग्राम गरेर टोटल अफ 26वटा सोसियल मिडिया प्लेटफर्म नेपाली गभर्मेन्टले ब्यान गरेको छ। सो अब यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको एउटा मन्त्री रहेछ होइन, उनले अब यसको बारेमा के के भनिरहेको छ त्यो भिडियोहरू हेरौँ है त।
कर त तिरिराखेको छ नि भन्ने छ नि कतिपयले।
कर तिरिराखेको छ भनेर मात्रै हुँदैन नि। सामाजिक सञ्जालहरू परिचालनले गर्दाखेरि समाजमा जे खालको चाहिँ यो साइबर क्राइमहरू बढाउने काम गरेको छ, सामाजिक सञ्जालले गर्ने चाहिँ जे जे अपराधको कुराहरू छन् नि, हाम्रो राजनीतिमा, हाम्रो अर्थनीतिमा, हाम्रो चाहिँ तपाईँको सामाजिक सांस्कृतिक क्षेत्रमा जे खालको खलल पर्ने काम गरेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ तिमीहरूको नियमन हुनु पर्यो। उनीहरूले ठुल्ठुलो कुरा नै गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे। जे होस् हामीले धेरै पटक मौका दिएको उहाँहरूलाई, जहिलेसम्म आउँदैन त्यो बेलासम्म बन्द हुन्छ, जहिले आउँछ त्यही बेला खुल्छ।
मलाई चाहिँ लाग्छ अब ट्याक्स सबै तिरिरहेको थियो यताउता होइन, अब किन यस्तो हतार क्या अब ब्यान्ड गर्न, किनकि अभियसली अब हाम्रै कन्ट्रीलाई नै, हाम्रै देशलाई नै घाटा भइरहेछ होइन, अब हाम्रै कन्ट्रीको मान्छेहरूलाई नै बवाल अब औडा भइरहेछ।
अनि यो सरकारमा चाहिँ लाटाहरू छ जस्तो लाग्छ मलाई चाहिँ। लाटा क्या, पक्कै लाटा, केही नबुझेको होइन। जस्तै एउटा यसो हेर्दा बिरुवा देख्ने, त्यो बिरुवा मात्रै हो भने होइन, त्यसको जरा हुन्छ, जरा सिरा सिरा कहाँ हुन्छ त्यसको चाहिँ नि, कसरी त्यो बिरुवा चाहिँ त्यो माथि देखिएको हुन्छ भन्ने थाहा बुझ्नु।
अरूसम्म ठिकै थियो, इन्स्टा फेसबुकसम्म त ठिकै थियो है। अब यो युट्युब चाहिँ के खान ब्यान गर्नु पर्यो तिमीहरूलाई? यो के हो यो नेपाल सरकार? तिम्रो हिजोसम्म त चलिरहेको थियो, आज बिहान यसो खोलेर हेर्छु चल्दैन, गर्न खोजेको के हो यो?
सो मेरो वाइफाई चाहिँ भाइनेट हो होइन, अनि मजाले चलिरहेको छ कि फेसबुक, इन्स्टाग्राम, युट्युब हुन्छ नि, मेरो ल्यापटप मोबाइलमा सबै मजाले चलिरहेको छ क्या अहिलेसम्म। तर अपेरेन्टली अब एनसेलको डाटाबाट पनि चलिरहेको छ क्या युट्युब चाहिँ है, फेसबुक र इन्स्टाग्राम चाहिँ लोड हुँदैन, चल्दैन नै भनौँ होइन।
प्रधानमन्त्रीलाई भन्छु, उडेर भन्छु, फेरि म डर छैन मलाई, तर बन्द गर्ने काम गर्नु हुँदैन लोकतन्त्रमा। लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सरकारले सोसल मिडियालाई बन्द गरेर जनताको आवाज कहिले पनि मुख थुन्न सक्दैन। किन भन्दा अनुगमन गर, सोसल मिडियामा कमी कमजोरी छ भने सुधारौँ। यो मिडियाको मुख थुनेर यो मिडियाको व्यवसायलाई बन्द गरेर चाहिँ सरकार सफल हुँदैन। यो बन्द गर्ने अभियानको विरुद्धमा लाग्यो, जो बन्द गर्न पाइँदैन मिडिया।
होइन
अभिव्यक्ति स्वतन्त्रमाथि कसैले कुण्ठित गर्न सक्दैन। लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतालाई कसैले कुण्ठित गर्छ भने कसैलाई साँच्चीकै कमजोर बनाउने र सोसल।
त्यही भएर तर यार होइन, कन्सिडरिङ अब नेपालमा डेमोक्रेसी छ भनेर होइन, it's so fucked up यारमा हुन्छ नि, गभर्मेन्टले मन परी गरेर सोसियल मिडिया ब्यान गरिदिनु होइन,
जे कुराको डर थियो गाइस त्यो भइहाल्यो यार। फाइनली युट्युब पनि बन्द भयो। के भन्ने, युट्युब खोल्न खोजेको हेर्ने, युट्युबै खोल्ने छैन। अब यहाँ नो इन्टरनेट भनेर बसेको छ। बल्ल बल्ल लाइन अलिअलि आउन जान कम गरेको थियो। अब त युट्युबमा खतरा गर्नु पर्यो भनेको गाइस, युट्युब नै ब्यान भयो। युट्युबको ब्यान त अलिक समयपछि हट्ला गाइस होइन, तर अब नयाँ च्यानल हो कि अब।
गाह्रो होइन। जस होइन, अब अभियसली अब एक वर्ष अगाडि अलमोस्ट एक वर्षकै लागि टिकटक ब्यान भएको थियो नि त होइन। सो अब अभियसली अब यो युट्युब ब्यान हुनु पर्मानेन्ट त हुँदैन होइन, तर कस्तो भने होइन, कति टाइमको लागि ब्यान हुन्छ भन्ने त्यो कुराले चाहिँ होइन बबाल टेन्सन दिन्छ भनौँ न मलाई चाहिँ होइन, as a full time YouTuber क्या, it's depressing यार कसम भनेको। तर अब अभियसली त्यस्तो धेरै आत्तिने कुरा त छैन, तर त्यो मैले भने जस्तो त्यो टाइम होइन, कति टाइमसम्म ब्यान हुने त्यो कुराले फरक पर्छ क्या। Nepal government has decided to ban YouTube. If you have any other alternative for those who study from YouTube, please comment down there. So अब अभियसली युट्युब अब इन्टरटेनमेन्टको लागि मात्रै नभएर अब one of the biggest search engines हो होइन, जे सर्च गरे पनि अब पाइहाल्छ युट्युबमा होइन। सो अब धेरै स्टुडेन्ट्स मान्छेहरूले अब एउटा लर्निङ होइन, सिक्ने प्लेटफर्म पनि थियो होइन। इनफ्याक्ट मैले पनि युट्युबबाट एडिटिङ गर्न सिकेको यताउता।
सरकारले बन्द गर्न भनेको युट्युब चाहिँ अहिलेसम्म पनि चलिरहेको छ, किनकि IT विज्ञहरूका अनुसार युट्युब बन्द गर्न धेरै गाह्रो छ। युट्युब जिमेल अकाउन्टको माध्यमबाट चल्ने भएकाले युट्युबको आइपी बन्द गर्दा जिमेल पनि बन्द हुने खतरा छ। यता जिमेल बन्द भयो भने नेपालमा कुनै पनि एप्लिकेसनहरू खुल्ने छैन, किनकि एप स्टोर चलाउन जिमेल अनिवार्य छ। त्यसैले।
अलरेडी धेरैजनाको युट्युब चल्न छोडेको भनेर नि भनिसक्यो होइन, कसले भनेको चलेको छ, हाम्रो बन्द भयो अरे, आजबाट बन्द भयो युट्युब पनि रे। सो अब होपफुली नेपाली गभर्मेन्ट र युट्युब फेसबुकको मान्छेहरूले यो कुरा सल्टाउँछ सकेसम्म चाँडो होइन। अरे म्यान ब्याक टु नर्मल भयो हुन्थ्यो यार कसम भनेको है, औडा भएर छ। अनि मैले यो भिडियो अघि 6 बजीतिर नै फिल्म गरेको, किनकि धेरै सोच्नु पऱ्यो भिडियो पोस्ट गरौँ कि नगरौँ यताउता होइन। अब चलिरहेको छ मेरोबाट त। So that was it for today guys. You watching 4L channel right now. It's me Pravesh, it's my pleasure. Take care guys, peace.